वृश्चिक राशि हुने मान्छेको मृत्यु कहिले हुन्छ, कुन कुन समयमा खड्गो छ, खतराको घन्टी जीवनमा कुन कुन खड्गोको रूपमा आउँछ, आज तपाईलाई एकदमै छर्लङ्गै बनाउँछु। कुन कुन समय जोगिनु भएन भने तपाईको अकाल मृत्युको संयोग बन्न सक्छ। यो भिडियो डर त्रास देखाउनको लागि नभएर कुन कुन समय साँच्चै नै ज्योतिष शास्त्रमा प्रमाणपूर्वक तपाईको लागि नराम्रो भनेर तोकिएको छ त्यो कुरा देखाइदिँदाखेरि त्यो वर्षमा विशेष सावधानी कसरी अपनाउन सक्ने, कुन मन्त्र जप्दा के गर्दा ठिक हुन्छ, आज यो भिडियोमा छर्लङ्गै पार्दैछु। अरू सबै राशिको आइसकेको छ हाम्रो डिजिटल पुजारी युट्युब च्यानलमा, हजुरहरूले हेर्दै आउनुभएको छ। नमस्कार, म ज्योतिष पण्डित माधव कृष्ण गुरागाई। हजुरहरूको अत्यन्तै अमूल्य समय छ, म बाहिरी कुरा गर्दिनँ, आउनु शास्त्रमा जाउँ। राश्यायुर विचार, राशि अनुसार आयुको विचार, त्यसमा वृश्चिक राशि विचार, विशाखा नक्षत्रको पादमेकम अनुराधा ज्येष्ठा पर्यन्तम वृश्चिक राशि भनिएको छ। तितु तेतो विशाखा, तोबाट नाम हुने र नानी नुने अनुराधा, त्यसपछि नो या यु ज्येष्ठा, यदि जसको यति 9वटा अक्षरबाट नाम छ नि उहाँहरूको वृश्चिक राशि हुन्छ। अब पहिलो पाउ अर्थात् तोबाट नाम जसको छ न्वारानमा प्रथमे धनवान लेखिएको छ। तपाईलाई मङ्गल ग्रहले धनवान बनाउँछ अरे। सम्पत्ति तपाईँको हातमा कहिले पनि खाँचो हुन दिँदैनन् मङ्गल ग्रहले, छिट्टै कमाउने खालको योग तपाईँको बनेको हुन्छ। धन सम्पत्तिको प्रिय तर लोभी चाहिँ हुनुहुन्छ है। फेरि अरू अरू शास्त्रलाई पनि विचार गर्दा तपाईँ पहिलो पाउको फल लोभी लोभी किसिमको बताइएको छ। यदि तपाईँको अनुराधा नक्षत्र हो र 9वटा नाम छ भनेदेखि तपाईँलाई यशवान, तपाईँको यश कीर्ति शील स्वभाव गुण चरित्रको चाहिँ बखान चारैतर्फ हुन्छ अरे। सबैलाई सहयोग गर्ने खालको भएर तपाईँको यश कीर्ति चाहिँ सबैले फलानु मान्छे त असल छ है, सज्जन छ है, सहयोगी छ है भनेर गुणगान गाइदिन्छन् अरे। र तपाईँको निबाट नाम छ भने तपाईँको लागि भनिएको छ आगमवान। भनेको अहिले आगम भनेको पाश्चात्य संस्कृतमा जति पनि शास्त्रहरू बढ्नेछन् ती शास्त्रहरूलाई अध्ययन गर्ने खालका आधुनिक प्रकारको हुनुहुन्छ अरे क्या। सजिलो अर्थमा बुझ्दाखेरि एकदमै अरू कुराहरू पनि पढ्ने तर आधुनिक कुराहरूमा एकदम बढी लाग्ने इन्टेलिजेन्ट दिमागको पनि हुनुहुन्छ, जसले गर्दाखेरि तपाईँ चाहिँ नि एकदम पढन्दास पनि भनिन्छ, पढ्नको लागि धेरै नै मन लाग्ने खालको प्रकृति। त्यसै गरी तपाईँको नुबाट नाम आएको छ भने तपाईँलाई महान्तिक भनिएको छ। ठुल्ठुलो विचार, ठुल्ठुलो सोच, ठुल्ठुलो भावना, ठुल्ठुलो प्लानहरू गरेर अगाडि बढ्ने खालको हुनुहुन्छ। तपाईँको अनुराधा नक्षत्रको अन्तिम पाउ नेबाट नाम आएको छ भने ज्योतिष शास्त्रमा कुलमण्डन, आफ्नो कुल खानदानमा सबैले इज्जत गर्ने खालको, सबैले सेवा सत्कार गर्ने खालको प्रकृति तपाईँमा रहन्छ अरे। सबैको मान्ने गुन्ने हुनुहुन्छ तपाईँहरू। र तपाईँको ज्येष्ठा नक्षत्र अर्थात् नौवटा नाम छ भनेदेखि तपाईँको लागि ज्योतिष शास्त्रमा भनिएको छ धन धान्य समर्थ, धन सम्पत्ति तपाईँहरूको एकदमै बढिरहन्छ अरे। कहिले त्यस्तो धेरै के खाउँ के लाउँ भनेर धेरै चिन्ता लिनु पर्दैन, परिपूर्णता जीवनमा आउँछ तपाईँहरूको लाइफमा बताइएको छ। त्यसै गरी तपाईँको यबाट नाम, बुढेजेको यबाट नाम छ भनेदेखि तपाईँहरूको लागि ज्योतिष शास्त्रमा विद्यावान भनिएको छ। एकदमै विद्यार्थी प्रकारको बुढेसकालसम्म पनि सिक्ने क्षमता तपाईँमा रहन्छ। त्यसै गरी यीबाट नाम हुने, यो बुढोलाई यसरी यी अथवा दीर्घ यी, बुढेलाई है, यी होइन नि, अ आ इको यी होइन, यलाई यी डबल के अरे दीर्घ यी नाम हुनेहरू चाहिँ विशेष गरी राजमान्य भनिएको छ। राज परिवारले पनि मान्ने खालको अर्थात् नेतृत्व क्षमता राम्रो, अर्थात् तपाईँहरू चाहिँ सरकारी कुराहरूमा बढी नै इन्भल्भ हुने खालको योग चाहिँ बनाउँछ। त्यसै गरी तपाईँको ज्येष्ठा नक्षत्रको अन्तिम पाउ युबाट नाम आएको छ होइन, बुढेयलाई यु गर्दाखेरि नाम आउँछ नि, युवराज भने जस्तै। त्यसो छ भनेदेखि तपाईँहरू कस्तो हुनुहुन्छ त भन्दाखेरि यशस्वी भनिएको छ। तपाईँहरूको यश कीर्ति चारैतर्फ फैलिन्छ अरे। राम्रो कर्म गर्ने भएर तपाईँको चाहिँ गुण स्वभाव शील एकदम राम्रो भएको कारणले सबैले मन पराउँछन्, यश फैलिन्छ। त्यस्तो कर्म गर्दाखेरि पनि फलिफाप हुन्छ अरे समाजसेवाको। वृश्चिक राशि हुने व्यक्तिहरूको जन्म हुँदाखेरि जब 2 महिनाको हुन्छ नि अत्यन्तै कष्ट हुन्छ अरे, खड्गो हुन्छ 2 महिनाको बेलामा। त्यसले गर्दाखेरि 2 महिनाको उमेरमा वृश्चिक राशि हुने बालकहरू कसैको यदि छोराछोरी जन्मिनु भएको छ भने 2 महिनाको उमेरमा बडो केयर गर्नुपर्छ अरे, धेरै ख्याल गर्नुपर्छ अरे। कस्टम लेखिएको छ। 2 महिना कटेपछि फेरि खड्गो आउँछ 7 वर्षमा। त्यो बेलामा चाहिँ अङ्ग रोग, अङ्गहरूमा रोग हुने, शरीरका अङ्गहरूमा कुनै न कुनै प्रकारको रोग देखा पर्ने स्थिति बनेको हुन्छ। त्यसले गर्दाखेरि आमा बुवाले 7 वर्षको हुँदा वृश्चिक राशि भएको छोरा छोरीलाई अत्यन्तै बढी केयर गर्नुपर्छ। जब 8 वर्ष पुग्छ नि त्यतिखेर त्यो बालक, त्यो बच्चा बच्चीलाई जलघात, पानीको भय हुन्छ अरे। उम्लेको पानीले पर्न सक्ने लिक्विड पदार्थ क्या, तेल भयो, पानी भयो, यस्तो कुराहरूबाट विशेष जोगाउनुपर्छ। जलमा चाहिँ नि डुब्ने योग बन्न सक्छ, विशेष केयर गर्नुपर्छ 8 वर्षमा वृश्चिक राशि हुने व्यक्तिलाई। 11 वर्षको उमेरमा वृक्षघात भनिएको छ। रुखबाट लडेर, अब अहिले त पहिला जस्तो स्थिति छैन, त्यसले गर्दाखेरि त्यो सम्भावना नहोला, तैपनि ठुलो ठाउँबाट लड्ने सम्भावना रहन्छ अरे। अग्लो ठाउँबाट लड्नुलाई यहाँ रुख वृक्ष घात भनिएको छ, किनकि वृक्षमा चढ्नु पर्थ्यो पहिला पहिला, त्यो जुन समय जस्तो परिस्थितिमा कुराहरू बुझिन्थ्यो त्यस्तै परिस्थितिमा लेखियो। त्यसले गर्दाखेरि अब ठुल्ठुलो घरहरूमा बस्दाखेरि लड्ने चान्स हुन्छ भुइँमा, होइन, कुनै पनि प्रकारले चिप्लिने, हिँड्दाखेरि सिँढीमा लड्ने, अहिले त ठुल्ठुला घरहरू छन्, त्यसले गर्दाखेरि त्यसरी पनि बुझ्नुपर्छ। अलिकति भुइँमा लडेर योग केही नराम्रो हुने योग यो बेलामा हुन्छ, विशेष केयर गर्नु होला। वर्ष यो 32 र 35मा अङ्गरोगो लोहघातश्च भनिएको छ। 32 वर्ष र 35 वर्षको उमेरमा चाहिँ विशेष शरीरमा रोगहरू पनि देखा पर्ने र खड्गोको रूपमा लोहघात, फलाम सम्बन्धित कुराहरूबाट जीवनमा घात पर्न सक्छन्। कुनै हात हतियार चलाउँदै गर्दै हुनुहुन्छ भने 32 वर्ष र 35 वर्षको उमेरमा विशेष केयर गर्नु पर्यो। मेसिनरी सामानहरू चलाउँदा विशेष केयर गर्नु पर्यो, होइन। गाडीहरू चलाउँदै गर्दाखेरि वृश्चिक राशिले 32 र 35 वर्षमा विशेष केयर गर्नु पर्यो। र जब 35 वर्ष कटेपछि 45 वर्षको उमेरमा फेरि अङ्गरोग, कुनै न कुनै शरीरमा रोग व्याध कष्ट दुर्योग बन्न सक्छ। यो 45 वर्षको उमेरमा अर्को खड्गो रहेको हुन्छ। जीवनमा चोटपटक घात उपघातहरू परिरहेछन्, तर यी यी बेलामा वृश्चिक राशिको लागि चाहिँ विशेष घात छ भनेर ज्योतिष शास्त्रमा राशि अनुसारले बताइँदैछ है। यो फेरि तपाईँको कुण्डली अनुसारले के छ त्यो फरक हुनसक्छ, तर राशि अनुसारले बुझ्नुहोला र यी यी बेलामा विशेष सतर्क रहनुहोला। अगाडि खड्गो र उपाय पनि के के छन् त्यो कुराहरू पनि दिन्छु। भिडियोलाई अन्तिमसम्म नछोडिकन हेर्नुभयो भने यो भिडियोले तपाईँको लागि अत्यन्तै राम्रो हेल्प गर्नेछ। र तपाईँको लागि आज कमेन्टमा के लेख्ने, कुन मन्त्रले तपाईँलाई सधैँभरि यस्ता बेलामा यसो एकचोटि जप्दा पनि फलिफाप हुन्छ त्यो कुरा पनि भन्छु। भिडियोमा स्किप नगरिकन हेर्नुहोला। जब वृश्चिक राशि भएको व्यक्ति 63 वर्षको उमेरमा पुग्दछ त्यतिखेर चाहिँ सबैभन्दा ठुलो योग, सबैभन्दा नराम्रो योग, सबैभन्दा दुर्योग, सबैभन्दा एकदम अकाल बेला भनेको अल्प मृत्यु अरे। रोग कष्ट सानोतिनो टर्दै जान्छ। जब 63 वर्षको उमेरमा चाहिँ एकदमै अल्प मृत्युको योग बनेको हुन्छ। 63 वर्षको उमेरमा विशेष ग्रह शान्ति, विशेष प्रकारको होइन, अब आफ्नो तर्फबाट गर्नुपर्ने कुराहरू गर्नुपर्छ। गाडी घोडा मेसिनरी सामान इत्यादि जुनसुकै समयमा अकालमा त्यस्तो संयोगहरू पर्न सक्छ होइन। जान अन्जानमा पनि विभिन्न तरिकाले एकदमै केयर गर्नु पर्यो क्या। त्यसले गर्दाखेरि यो 63 वर्षको उमेरमा विशेष केयर गर्नु पर्यो। यी अगाडिका पनि त्यस्तै खालका समय हुन्, तर विशेष चाहिँ 63 वर्ष विशेष अकालमा हुने योग चाहिँ बन्न सक्छ, वैकुण्ठमा जाने योग बन्न सक्छ। त्यसले गर्दाखेरि एकदमै धेरै केयर गर्नुहोला। यदा शुभ ग्रह निरीक्षित तदा जीवती वर्षे 75। हेर्नुहोस् यहाँ, जब शुभ ग्रहले दृष्टियुति सम्बन्ध बनाएर होइन योग बनाउँछ, अकाल मृत्युहरू टरेर तपाईँ जीवनको अन्तरालमा पुग्दै जाँदा 75 वर्षको तपाईँको परम आयु राशि अनुसारले, अब यही कुरा तपाईँको लागि ग्रह अनुसारले विशेष फरक प्रभाव पारेर 100 वर्षसम्म बाँच्न सकिन्छ। तर एउटा मेन खड्गो 63 वर्षमा र सबभन्दा ठुलो खड्गो चाहिँ 75 वर्षमा। यो बेलामा चाहिँ जाउँला वैकुण्ठैमा हाँस्दै गाउँदै रमाउँदै आएको जानै पर्छ, आया यसो जाएगा राजा रङ्क फकिर भनिएको छ। त्यसले गर्दाखेरि विशेष केयर, विशेष ग्रह शान्ति, कुन कुन बार कुन कुन तिथि सुन्नुहोला। वृश्चिक राशि भएको व्यक्ति जब जन्मिएको ठ्याक्कै साल वर्ष दिन ठ्याक्कै 75 वर्ष पुगेपछि आउने 2 महिना, 75 वर्ष कटेर 1 महिना अनि फेरि अर्को महिना 2 महिना, यो 2 महिनाको समयमा चाहिँ झन् ठुलो खड्गो रहेको हुन्छ अरे। एकदम शास्त्रमा भएको प्रमाण राखिदिएको छु, मलाई तपाईँले केही भन्न पाउनुहुन्न, जे छ त्यही आज जस्ताको तस्तै तपाईँलाई मैले भनिदिएको छु, बुझ्नुहोला। र कसरी सचेत बन्ने त यो बेलामा के के गर्दा ठिक हुन्छ एकैछिन पख्नु होला। ज्येष्ठ मासे 2 गते लेखेको छ यहाँ, 2 अङ्क परेको दिन। अब 2 भन्दाखेरि कहिलेकाहीँ 2 पनि पर्छ, 22 गते पनि पर्छ, 12 गते पनि पर्छ, 23 गते पनि पर्छ होइन।
अब दुई कहाँ कहाँ जोडिएको छ, जेठ महिना पर्यो भने ती समयहरूमा अलिकति संयोगहरू बन्न सक्छ राशि अनुसारले। अब दुई पक्ष हुन्छन्, कृष्ण पक्ष र शुक्ल पक्ष। विशेष प्रकारको कृष्ण पक्षमा योग चाहिँ बढी देखा पर्छ अरे। त्यसमा पनि तपाईँको लागि तिथि पनि हुन्छ नि त ज्योतिष शास्त्रमा। कुन तिथि भेट्नुहुन्छ त भन्दाखेरि एकादशी तिथि तपाईँको लागि विशेष दुर्योग लिएर आउँछन् अरे एकादशी तिथिले। र वृश्चिक राशिको लागि मङ्गल ग्रहले नै खुब आशीर्वाद दिन्छन्, तर जब वैकुण्ठ जाने बेला हुन्छ मङ्गल ग्रहले नै आशीर्वाद दिन छोड्छन् अरे। त्यसले गर्दाखेरि कुन बार भन्दा मङ्गलबार चाहिँ विशेष तपाईँको लागि घातक पर्न सक्छ। त्यसै गरी कुन नक्षत्र भन्दाखेरि रेवती नक्षत्र र दिनको कुन प्रहर त बिहान कि दिउँसो कि बेलुका कि भन्दाखेरि प्रथमै प्रहरे बिहानको समयमा वृश्चिक राशि भएको व्यक्तिले के हुन्छ त भन्दाखेरि देहम त्यजते, जान्छ अरे वैकुण्ठ लोकमा शरीरलाई त्यागेर संसारलाई छोडिदिएर हैन। त्यस्तो योग बन्ने परिस्थितिहरू वृश्चिक राशिको जीवनमा बनेको हुन्छ। अब हेर्नुहोस्, यो कुराहरू यहाँ धेरै कुरा छन्, जस्तै कि अब कुन पक्ष भन्दा कृष्ण पक्ष होस्, एकादशी तिथि होस्, 75 वर्ष कटिसक्नु भएको होस्, झन् जेठ महिना नै परोस्, त्यसपछि मङ्गलबार पनि त्यो एकादशी तिथिकै दिन परेको छ, कृष्ण पक्ष पनि छ, आदि आदि सबै कुरा ए टु जेड मिल्दै मिल्दै ट्याक्कै एकै ठाउँ ठोक्किन आयो भनेदेखि यो राशिको हिसाबले एकदम नराम्रो, झनै नराम्रो बनायो त्यो दिनको लागि। त्यो चाहिँ सबै गणना गर्दै गर्दै क्यालकुलेट गर्दै गर्दै लाने हो। ठ्याक्कै त्यस्तो तपाईँ हामीले सामान्य तरिकाले बुझ्न सक्दैनौँ, ज्योतिषमै हेराएपछि थाहा हुन्छ कि कस्तो कस्तो रहेछ। अब यो त राशि अनुसारले, अब अरू अरू ग्रहले पनि यस्ता योगहरू बनाएका हुन्छन्, अरू ग्रहहरूको पनि क्यालकुलेसन गरेर राशिको पनि क्यालकुलेसन गरेर राशिले चाहिँ 75 वर्ष दियो भने अरू ग्रहले 2-4 वर्ष थप्छ कि थप्दैन, कति वर्षको चाहिँ आयु रहेछ, यो कुराहरू त धेरै नै एकदम विकराल, एकदम भयङ्कर कुरा हो। सामान्य तरिकाले झस्स भन्ने खालको कुरा होइन। त्यसले गर्दाखेरि यो भिडियोलाई एजुकेसनल पर्पजले एउटा अध्ययनको हिसाबले लिनुभयो होला र डर होइन कि यसलाई मैले चाहिँ अब कसरी जोगिने त त्यो कुरा भन्न गइरहेको छु। तपाईँहरूलाई परामर्श चाहिरहेको छ, ज्योतिष तपाईँहरूसँग चाहिँ परामर्श लिन चाहनुहुन्छ आफ्नो बारेमा, अरू अरू पनि धेरै कुराहरू बुझ्न चाहनुहुन्छ भने स्क्रिन नम्बर पनि राखिदिन्छु। अब हेर्नुहोस्, तपाईँहरूले जोगिनु पर्ने कुरा के त भन्दाखेरि वृश्चिक राशिको मालिक मङ्गल सबैभन्दा राम्रो तपाईँको लागि कुरो भनेको के हो त भन्दाखेरि मङ्गलबारको दिनमा माछा मासु नखानु राम्रो। भाग्य उदय कसरी हुन्छ भन्दा मैले पहिला पनि भिडियो ल्याएको छु, त्यहाँ पनि कुरा गरेको छु विस्तारमा। मङ्गलबारको दिनमा तपाईँ विशेष जोगिनु भयो भने तपाईँको ग्रहले तपाईँलाई आशीर्वाद दिन्छन्। अब अरू बेला खानुभयो भने पनि यो खड्गोको बेला यी वर्षमा मङ्गलबारको दिनमा माछा मासु खानु भएन भने त्यो बेला अलिकति दुर्योग टल्न सक्छ। पानी त पर्छ नै, त्यसलाई त कसैले रोक्न सक्दैन, तर छाता ओढ्न सक्नु पर्यो नि त। छाता ओढेको छैन, ल एकदम भिजै भिज्छु भनेर हिँडिएको छ भनेदेखि चाहिँ हामीलाई घात हुन सक्छ। यो वर्षमा जोगिने, छाता ओढ्ने, के के ओढ्ने त भन्दाखेरि सर्वप्रथम मङ्गलबारको दिनमा यी घात वर्षहरू टिप्नु होला, माछा मासु नखानु होला, तपाईँलाई राम्रो हुन्छ। कुन देवताको उपासना गर्दा तपाईँको ग्रह छिट्टै सन्तुष्ट हुन्छन् भन्दाखेरि ओम हम हनुमते नमः, हनुमानजीलाई उपासना गर्नुहोस्, तपाईँको लागि राम्रो। हनुमानजीलाई मङ्गल ग्रहले विशेष प्रभाव पार्छन्, त्यसले गर्दाखेरि तपाईँको हनुमानजीको उपासना गर्नुभयो। गणेशको उपासना गर्नु अरे, ओम गम गणपतये नमः भनेर बिहानै उठ्ने बित्तिकै तपाईँले गणेशलाई स्मरण गर्नुभयो भने तपाईँको नराम्रो योग छ भने पनि विघ्नहर्ता गणेशले सबै नराम्रो विघ्न जति हटाइदिन्छन्। विशेष यी यी वर्षमा जोगिनु भयो भने तपाईँको चाहिँ अरिष्ट योग शान्त हुन्छ, भगवान्लाई सम्झिनु भयो भने। त्यसै गरी तपाईँ मङ्गल ग्रहको प्रभावमा हुनुहुन्छ। मङ्गल ग्रह भूमिको पुत्र, भूमिलाई उठ्ने बित्तिकै हरेक हिन्दूले ढोग्नु भनेर लेखिएको छ। त्यसले गर्दाखेरि तपाईँले त आजीवन भूमिलाई ढोगेर यसो उठ्ने बित्तिकै भूमिलाई ढोग्ने गर्नुभयो भने विशेष प्रभाव राम्रो हुन्छ अरे। भूमिको ग्रह हो नि त मङ्गल, भूमिपुत्र, त्यसले तपाईँमा एकदम धेरै प्रभाव छ। त्यसले गर्दा अरू कुरामा पनि फाइदा हुन्छ र यो खड्गोको दुर्योग पनि नाश हुन्छ। अब त्यसै गरी मङ्गलकै गायत्री मन्त्र सबभन्दा कारगर मन्त्र यी यी वर्षमा जप्नुभयो भनेदेखि तपाईँको अकाल मृत्यु चाहिँ हुँदैन अरे। अकालमा यस्तो दुर्योगहरू बन्न, संयोगहरू बन्दैन। एकदमै पानी त पर्छ, सानो चोट लाग्ला, सानो हात थोरै केही समस्या आउला, खुट्टामा ठेस लाग्ला, तर तपाईँलाई नराम्रो हुँदैन। यो चाहिँ नि ज्योतिष शास्त्रमा बताएको कुरा, यो रेमेडीहरू। अब तपाईँको चाहिँ अकालमै हुने खालको योग अरू ग्रहले पनि बनाएको छ भने त भन्न सकिँदैन, तर एकदमै धेरै हेल्प गर्न सक्छ। मङ्गल ग्रहको यो मन्त्र जप्नुहोस्, म भन्दैछु, स्क्रिनमा पनि लेखिदिन्छु, स्क्रिनसट गर्नुहोला। कमेन्टमा तपाईँले लेख्नुहोला ओम भौमाय नमः लेख्नुभयो भने तपाईँलाई राम्रो हुन्छ है। मङ्गलको मन्त्र यहाँसम्म जतिले हेर्नुभयो नि ओम भौमाय नमः प्लिज लेखिदिनु होला कमेन्टमा। यो मेरो अनुरोध छ, तपाईँको राम्रो होस्, शुभ होस्, दीर्घायुष्य होस्। एकचोटि लेखिहाल्नु त, म हजुरको कमेन्ट लाइक गर्न आउँछु। र तपाईँको लागि मन्त्र जुन मङ्गलको अत्यन्तै कारगर मन्त्र ओम अङ्गारकाय विद्महे धरात्मजाय धीमहि तन्नो भौमः प्रचोदयात्। यो मन्त्र मैले लेखिदिरहेको छु, हजुरहरूले जप्नुभयो भनेदेखि विशेष यी वर्षमा तपाईँलाई खड्गो पनि टरेर जान्छ र तपाईँको दीर्घभन्दा दीर्घ लामो आयु हुन्छ। त्यसले गर्दाखेरि यो रह्यो वृश्चिक राशि हुने व्यक्तिहरूको जीवनमा कहिले बन्छ त वैकुण्ठ जाने संयोगको भिडियो। कस्तो लाग्यो, मन पर्यो परेन? तपाईँलाई डर होइन, मैले सकेसम्म चेतना फैलाएँ, शास्त्रमा भएको कुराहरू दिने प्रयास गरेको छु। एकचोटि मन पर्यो भने एउटा कमेन्ट गरिदिनु होला, हौसला बढाइदिनु होला भन्दै अरू पनि धेरै भिडियोहरू हाम्रो डिजिटल पुजारी युट्युब च्यानलमा छन्, हेर्न सक्नुहुन्छ। आजको लागि यो भिडियोबाट म बिदा चाहन्छु। हवस् त, राधे राधे।